केही समय अगाडि 17 वर्षकी छोरी गुमाएर भावविह्वल भएकी आमाले छोरीको सम्झनामा डायरीका पानाहरूमा गीत सिर्जना गरेकी छिन्। सायद यो दृश्यले कसको मन रुन्न होला र दर्शक महानुभाव।
छोरी आऊ है फर्केर, अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर।
छोरी फर्केर आउने आशमा बसेकी आमाले जब आमा र छोरीको अन्तिम कलमा सुनिन्, म त बाँच्दिन होला आमा भनेर, यो शब्दले आमाको मन कति रोयो होला।
साँझतिर भन्यो कि मम्मी म बाँच्दिनँ क्या हो नि भनेर भन्यो कि। अर्कै लागेर मैले फोन कटाएँ सर, मलाई रुनी मात्रै लाग्यो। त्यो रातमा छटपटीमै बिताएँ सर। कुन जन्मको दिए र सजाए, अरू अरू कुनै थिएन र उपाय, छोरी आऊ है फर्केर।
म भूपेन घरती मगर आज नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुरको नाम भनिदिनु त।
मेरो नाम तुलसा कुमारी ओली, गङ्गादेव 4 पुतली डाँडा।
पुतली डाँडा है।
हजुर।
तपाईँको अगाडि हामीले डायरी देखिराखेका छौँ है।
हजुर।
त्यो डायरीभित्र के छ?
यो सर 17 वर्षको छोरी 12 कक्षामा पढ्दै गर्दा हस्पिटलमा भर्ना भएको थियो। अब त्यति बेला हस्पिटलको लापरवाहीले भनौँ कि अब त्यस्तै त्यस्तै पर्न गएको छ, त्यो भएर बित्यो। अब मैले त्यसलाई देख्न नै पाइनँ सर। देख्न पाए भए अलिकति पीडा कम त के हुन्थ्यो र अलिकति केही भुल्न पनि सकिन्थ्यो होला जस्तो लाग्थ्यो। अब मैले भेट्नै पाइनँ उसलाई, ऊ हस्पिटलमा बित्यो। म रोल्पा थिएँ, ऊ तुलसीपुर थियो। त्यो भएर मैले उसकै यादमा यस्तै डायरीमा धेरै गीतहरू कोर्ने।
हजुर। गुमाउनु भएपछि छोरीको सम्झनामा डायरीको पानामा गीत सिर्जना गर्नुभयो।
हजुर, म केही पीडा भुल्नलाई डायरीमै लेख्छु गीतहरू, केही कति बेला पीडै भुल्न नसके बेला रुने, त्यस्तै छ सर। उसको बानी व्यवहार, उसले आमाप्रति अथवा परिवारप्रति गर्ने माया, त्यसपछि अब उसको याद धेरै आउँछ सर। पहिल्यैदेखि सानैदेखि ऊ धेरै अब्बल थियो, ज्ञानी थियो सर। 2-4 वर्षदेखि उसको आँट पुरुष मान्छेको जस्तै आँट हो सर। छोरी भए पनि पुरुष मान्छेले आँट्न नसक्ने कुराहरू आँट्ने, जता गए पनि एक्लै जाने घुम्ने, त्यसपछि त्यस्तो थियो सर। अब कोही केटी मान्छे बाहिर जानलाई डर मान्ने, एक्लै केही हुन्छ कि भन्छन्, त्यस्तो थिएन सर। उसको आँटै फरक थियो सर।
डायरीमा कति पाना जति गीत सिर्जना गर्नुभएको छ होला?
धेरै छ सर, 3-4 पाना छ गीत त। एउटा गीत त मैले इन्द्रेणीमा गाएको छु, इन्द्रेणीमा गएर पनि। आज म त्यही गीत गाउँछु सर।
ए, गीत गाउनुहुन्छ?
हजुर।
हुन त तपाईँ यति बेला जुन पीडामा हुनुहुन्छ, एउटा हामी यो पीडाको माहौलमा छौँ, तर पनि हामीले तपाईँलाई गीत गाउनुहोस् भनेर रिक्वेस्ट चाहिँ गर्दैनौँ।
हजुर।
तपाईँले गाउन सक्ने अवस्था छ भने चाहिँ गाउन सक्नुहुन्छ।
हजुर, म गाउँछु सर। म आफै पनि गुनगुनाउँदै हिँड्ने हो सर। बाटोमा पनि त्यस्तै छोरीकै बारेमा गीत गाउँदै हिँड्दै, घरदेखि विद्यालय पुग्दा, विद्यालयदेखि घर आउँदा त्यही नै छ सर। परेको छ एकलै टोलाउन, मम्मी मम्मी भनी एकचोटि बोलाउन, छोरी आऊ है फर्केर, अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर, अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। तिम्रो माया मुटुमा थियो, सारा सारा खुसी दैवले लुट दियो, छोरी आऊ है फर्केर।
स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। देखेकी थिए सपना नराम्रो, उजाड उजाड भयो उज्यालो घर हाम्रो, छोरी आऊ है फर्केर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। पाइनौ कुरा केही गर्न खुलेर, कति कति छिट्टै गयौ नि भुलेर, छोरी आऊ है फर्केर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। घरको खम्बा थियौ नि छोरी, एक्लै एक्लै छोड्नु मेरै थियो कमजोरी, छोरी आऊ है फर्केर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। कहिले तिम्रो फोन आउला लाउँछ, छोरी छोरी तिम्रै झल्कोले सताउँछ, छोरी आऊ है फर्केर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। मिनेती थ्यौ हे मेरी सानो, छोड्यौ छोड्यौ गुणलाई रहेछ र नखानु, छोरी आऊ है फर्केर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। कुन जन्मको दिएउ र सजाए, अरू अरू कुनै थिएन र उपाय, छोरी आऊ है फर्केर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर। अब हाम्रो स्वर्गमा होला भेट, बस्छु बस्छु पर्खेर।
जुन छोरी गुमाउनुको पीडा कसलाई हुन्न र उहाँले 17 वर्षको छोरी गुमाउनु भयो। छोरीकै सम्झनामा यो जुन गीत सिर्जना गर्नुभयो र उहाँले म गीत गाउँछु भनेर गीत गाउँदै हुनुहुन्थ्यो, गीत गाउनुभयो। गीत गाइसकेपछि उहाँ भावुक हुनुभयो। हाम्रो गीत गाउनुहोस् भनेर अनुरोध त थिएन, तर पनि उहाँले गाउँछु भन्नुभयो र हामीले उहाँको कुरालाई चाहिँ नकार्न सकेनौँ। हजुरको छोरी चाहिँ 17 वर्षको हुनुहुन्थ्यो है?
हजुर सर।
ए, कसरी उहाँ बित्न पुग्नुभयो, के भन्यो हस्पिटलले?
खासै रोग देखाएको थिएन सर। छोरीले भने अनुसार मेरो माथिल्लो पेटको पनि एक्सरा भयो मम्मी, तल्लो पेटको पनि भयो, रोग केही देखाएको छैन मम्मी, म सुई लाएँ मलाई सन्चो भयो भनेर अगाडिको दिन घर आयो। भोलिपल्ट फेरि त्यही हस्पिटलमा 12 बजेदेखि उसलाई फेरि बिरामी उही बिरामीले च्याप्यो के। भोलि बिहान 10 बजेतिर त्यो हस्पिटलमा गयो सर। त्यसपछि हस्पिटलमा गइसकेपछि हजुरबुवा लिएर जानुभयो के, त्यहाँ घरबेटी हजुरबुवाकै घरमा बसालिदिएको थियौँ, त्यो लिएर जानुभयो। त्यसपछि हस्पिटलमा रोग केही देखाएको छैन, इमर्जेन्सीमा भर्ना गराएको छ, त्यहाँबाट एकजना आउनुहोस् भनेर भन्नुभयो, यहाँबाट जानुभयो के नानीको ड्याडी। त्यसपछि त्यहाँ ड्याडी गइसकेपछि यहाँ गाडीहरू साधनहरू त्यो छुटिसकेका थिए, बिहान 7 बजेतिर जान्थे। गाडी लाग्ने ठाउँमा जानुभयो यता खौला झुल्नेटातिर, त्यहाँबाट गाडी लाग्छ, त्यहाँ गाडी पनि केही नभेटाएर टिप्परमा जानुभएछ। टिप्परमा जाँदाखेरि उहाँ जाँदा उहाँ गइपुग्दाखेरि 8, 8:30तिर साँझ भइसकेछ। उति बेला अब छोरी छटपटीमै थिए रे, अब कोही सोध्ने होस् केही नभएर उहाँले हस्पिटलमा पनि के भयो के रोग छ भनेर सोध्ने मौकै अवसरै केही पाउनु भएन। बिरामीको पनि बिहानदेखि साँझसम्मको अवस्थै बुझ्नु भएन छ। अब कस्तो थियो बिहान, अहिले साँझ कस्तो छ भनेर उही छटपटी मात्रै थियो अरे। त्यसपछि अब त्यहाँ मैले छोरीलाई फोन गरेको थिएँ, त्यो ड्याडी गइपुग्नुभन्दा अगाडि, छोरी तिमीलाई कस्तो छ भनेर। मलाई त धेरै गाह्रो भएको छ मम्मी, पहिला बिहान त्यति भन्दै आए म आफै पनि जान्थेँ होला सर, दुईजनै जान्थ्यौँ होला। त्यसपछि अब साँझतिर भन्यो कि मम्मी म बाँच्दिनँ क्या हो नि भनेर भन्यो कि।
हजुरलाई बाँच्दिनँ होला भनेर चाहिँ छोरीले फोनमा भन्नुभएको थियो है?
हजुर सर,
हजुरसँग
बाँच्दिनँ होला भनेर भन्यो सर। 8 बजेतिर कल गर्यो, ड्याडी पनि 8 बजेतिर पुग्नुभयो।
8 बजेको अन्तिम कुराकानी थियो हजुरको छोरीसँग?
मेरो अन्तिम थियो सर त्यति बेला।
अन्तिम कुराकानी 8 बजे भएको थियो। छोरीले अन्तिम शब्दमा म बाँच्दिनँ होला भन्नुभएको थियो है?
हजुर।
अनि त्यस पछाडि
मलाई अर्कै लागेर मैले फोन कटाएँ सर, मलाई रुनी मात्रै लाग्यो त्यो रातमा, छटपटीमै बिताएँ सर। ड्याडीलाई भने त्यहाँ हस्पिटलबाट अन्त लग्न मिल्दैन र भनेर भने, डाक्टरले भर्ना गरेको छ, आज नर्स भोलि 10 बजीतिर आएर चेक गर्छन्, लग्न मिल्दैन अरे भनेर भन्नुभयो। 10 बजीतिर आयो भने भोलि बिहान, अहिले रातिको समयमा नलगे पनि बिहानैतिर लगिदिनु होला भनेर भने मैले। हुन्छ बिहानै 5 बजीतिर उज्यालो बस्ने बित्तिकै यस्तै भयो भने फरक केही भएन भने म लिन्छु भनेर भन्नुभयो। रातभरि छटपटीमै भएछ, पानी दिनुहोस् ड्याडी भनेछ, पानी पिएछ। त्यसपछि छोरीले यस्तो छटपटी किन गर्छ भनेर डाक्टरहरूलाई सोद्धा ग्यास्ट्रिकले भएको छ, खाना खुवाउनुहोस् भनेर भनेछ क्या। खाना खुवाउनु त अब उसले अब अङ्गुरहरू खानाहरू खाना त खाँदैन खाने सर, अङ्गुर ल्याउनुहोस् ड्याडी भनेर अङ्गुरहरू पानीहरू खुवाउनु भएछ। त्यसपछि उहाँ ड्याडीले अब टाढाबाट त्यो टिप्परमै गएको झाँट्या हुँदो, त्यसपछि यताउति शरीर हुँदो र निधाइ जानुभएछ कि 12-1 बजीतिर डाक्टरलाई बोलाउँदाखेरि डाक्टरै आएनछ। त्यसपछि ऊ छटपटीमै थियो अरे, कति बेला निधाए मलाई थाहा भएन भन्नुहुन्छ क्या। डाक्टरहरूले ग्यास्ट्रिक हो, ग्यास्ट्रिकले बनाएको छ भनिदिएछन्। त्यसपछि उहाँले थाहा पाउनु भएन छ, निधाइ जानुभएछ। पछि अब रातभरि छटपटी गरियो सर। अब बिहान मैले त 4 बजीतिर फोन गरेँ, उठेन। 4:30 बजीतिर यताबाट फोन गरेँ, त्यसपछि रिसिभ गर्नुभयो क्या। नानीले कस्तो मानेको छ भनेर भन्ने, नानीले त कस्तो पाप गर्यो, कस्तो रातभरि कस्तो छटपटीमै रात काट्नु पर्यो, डाक्टरहरू कोही आइदिएनन्, अहिले आएको थिए उज्यालो भएपछि भनेर भन्नुभयो। चेक गरेँ त भने भर्खर आएको थिएँ, अहिले मैले नानी चोच्किया छ भने अब रातभरि आएनन् छटपटी त्यस्तो गर्दाखेरि अहिले चोच्किया छ, अलिकति सुत्या छ भनेर भन्नुभयो क्या। रातभरि त्यस्तो छटपटी गरेको छोरी कहाँ सुत्या छ, त्यसको धड्कन छाम्नुहोस् त भनेर भने। फोन कटाउनु भयो 4 बजेतिर, 4:30 बजेतिर। त्यसपछि धड्कन छाम्नुभएछ, मलाई 1 मिनट भएको थिएन फोन गर्नुभयो, छोरीको डेथ भइएछ भनेर भन्नुभयो क्या। मलाई त कत्रो आश थियो सर, बिहान अब छोरी राम्रो होला अथवा बिरामी भयो भने म छोरीसँग फोन गरौँला, अर्को हस्पिटल लगिदिनु होला, छोरी राम्रो भएर आउला भन्ने कति खुसी थियो सर। मलाई यस्तो होला भन्ने थाहै थिएन। छोरीको खबर बितेको सुन्दाखेरि त्यो घटनाले अझै पनि सर बाँचौँला जस्तो लाग्दैन मलाई।
हस्पिटलको लापरवाहीले चाहिँ मृत्यु हुन पुग्यो है?
हजुर, हस्पिटलको पुरै लापरवाही हो सर। 10 बजेतिर त उसलाई नर्सहरूले चेक गर्ने, 10 बजेसम्म कोही ननिकाल्ने, त्यहाँबाट कोही लग्नै नमिल्ने भनेर कागज भए रहेछ। 10 बजेभन्दा पहिल्यै राति 3 बजेतिरै बित्यो सर।